नमस्ते सबैजनालाई। जेठ 20 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 2.66 अङ्कले बढेको छ। 0.9%ले मार्केट आज बढेको छ। 2780.25मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 5 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट बढ्दै गर्दा टर्नओभरहरू बढ्दै जान्छ भने हामी निकै पोजिटिभ हुन सक्छौँ। हिजोको भन्दा केही पोजिटिभ, तर मार्केटमा हामी 7-8 अर्ब प्लसको टर्नओभर र 2800 भन्दा माथि मार्केट सस्टेन गर्छ भने हामी निकै पोजिटिभ हुन सक्छौँ। र यो एरियामा इन्स्टिट्युसनलहरूको स्लोली एकुमुलेसन हुनसक्छ, तर एग्रेसिभली लागिरहेको छन् जस्तो देखिँदैन है। एडभान्समा 149वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 116वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा छ। टप गेनरमा केएचपिएल, बिएलबिएस, एसपिएचएल, एनआइसिएल देखिन्छ। टप लुजरमा एनआरआइसी, सिएफसिएल, एचआरएल, टिबिसिएल देखिन्छ। टप टर्नओभरमा एकेजिसिएल, एनआरआइसी, रिडी, एनआइसिएल, एनएचपिसी देखिन्छ। टप भोल्युममा एकेजिसिएल, रिडी, एनएचपिसी देखिन्छ है। सब इन्डेक्सको कुराकानी गर्नु पर्दाखेरि हामीले आज नेगेटिभ हुनेमा others, trading, investment, hydro power, finance र ब्याङ्किङ देखिन्छ र अरू सबै पोजिटिभ देखिन्छ। धेरै बढ्नेमा चाहिँ नन लाइफ देखिन्छ। दुई तिन दिन, दुई चार दिनदेखि बजेट पछि चाहिँ नन लाइफ सेक्टर चाहिँ पोजिटिभै भएको छ है। ट्रेडको लागि नन लाइफ सेक्टरको नबढेको स्टकहरू हेर्न सकिन्छ। नेप्सेको कुराकानी गर्नुपर्दाखेरि नेप्से साइडवेज छ। मार्केटले अब नयाँ लो बनाउन आउन सक्ने चान्सेस एकदम कम छ। मार्केट एउटा 2730सम्म आउन सक्ने चान्सेस छ र यो एरियामा आएर साइडवेज बसेर माथि नै जाने हो कि जस्तो सिनेरियो देखिरहेछ है। र मार्केट बढ्दै गर्दाखेरि हाम्रो त एउटा फर्स्ट टार्गेट भनेको 2880 र त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीसँग अनमिटिगेटेड फेयर भ्यालु ग्याप छ, 2915सम्मको टार्गेट राख्न सक्छौँ। र मार्केट घटेर धेरै घट्यो भने चाहिँ हामीसँग 2680को स्ट्रङ डिमान्ड जुन छ त्यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। र यो एरियामा मार्केट साइडवेज हो र स्टकहरू चलिरहेछ, सेक्टरहरू चलिरहेछ। सेक्टरहरू फिल्टर गर्ने र स्टकहरू फिल्टर गरेर बाई गऱ्यो भने केही न केही कमाउन सकिन्छ है। सानो टाइम फ्रेममा मार्केटको स्ट्राटेजीको कुराकानी गर्छौँ भने स्ट्राटेजीले बाई सेल के के गरायो, बाई त हिजो नै गराइसकेको थियो, सेल त गराएको छैन। बाई गराइसकेपछि बाई नै गर्नु पऱ्यो हामीले। यो एरियामा बाई गराएको छ, सेल गराएको छैन है। बाई चाहिँ गराएको छ। साइडवेज मार्केटमा अलिकति बाई सेल बाई सेल गराउँछ तर लस चाहिँ गराउँदैन यो स्ट्राटेजीले। र मार्केटमा अप ट्रेन्ड छ भने चाहिँ धेरै राम्रो प्रफिट चाहिँ दिन्छ है। र हामी कहिले निकै पोजिटिभ हुन सक्छौँ त भन्दा 2802 भन्दा माथि मार्केट सस्टेन हुन्छ, 8-10 अर्ब प्लसको टर्नओभर आउँछ भने हामी निकै पोजिटिभ भएर एग्रेसिभ तरिकाले बल्क क्वान्टिटीमै बाई गर्न सक्छौँ। अहिले चाहिँ पार्टिकुलर सेक्टर हेरेर ट्रेड अपर्च्युनिटीहरू हेर्न सक्छौँ हामीले। वाचिसको लागि एउटा मार्केट घटिसक्यो, यो एरियामा एकुमुलेसन भएको थियो, त्यसपछि बढ्यो, यो एरियामा पनि रिएकुमुलेसन भएको थियो, त्यसपछि बढ्यो, फेरि यो एरियामा केही रिएकुमुलेसन भएर फेरि यो एरियामा हामीसँग 1050सम्म जान सक्ने सिनेरियो छ र योमा हामीलाई रिस्क रिवार्ड रेसियो मिल्छ। यो एरियामा यो लगभग लगभग 682 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले घट्दै गर्दाखेरि पार्सियली यसलाई किन्न पनि सक्नुहुन्छ। तर यो स्टक एसएपिडिबिएल स्विङ ट्रेडको लागि हो, पोजिसनल ट्रेडको लागि होल्ड नगर्नु होला। स्टप लस हिट भयो भने चाहिँ निस्किने हिसाबले यसलाई पनि बाई गर्न सक्नुहुन्छ है। अर्को शिवम पनि हेर्न सक्नुहुन्छ भनेर हामीले वाचिसको लागि एक दुई हप्ता अगाडि पनि दिएको थियौँ होला, बाई जोनमा आएको थिएन है, बाई जोनमा आएको थिएन। आज चाहिँ बाई जोनमा आएर क्विक फर्केको थियो। हाम्रो 640को आसपासमा बाई गर्न सक्नुहुन्छ भनेको थियौँ, बाई जोनमा आएन भन्नुभएको थियो धेरैजनाले। आज चाहिँ लोएस्ट पोइन्ट कहाँसम्म आएको थियो त भन्दाखेरि 636सम्म आएको थियो। 640 बाई जोन थियो भने हाम्रो यो एरियामा बाई अर्डर राख्नु भएको थियो भने फुलफिल भए पनि होला, अब बाई अर्डर राख्नु भएको थिएन भने फुलफिल भएन होला है। र शिवममा के छ त भन्दा एसेन्डिङ वेमा माथितिर गइरहेछ, हाम्रो TP1 meet पनि गरिसकेको छ। हाम्रो यो एरियालाई माथि ब्रेकआउट गरेर सस्टेन गर्छ भने चाहिँ 691 भन्दा माथि नै सस्टेन गर्छ भने चाहिँ हामीले 806सम्मको एउटा टार्गेट राख्न सक्छौँ र 806लाई पनि ब्रेकआउट गरिदिन्छ र सस्टेन गर्छ, टर्नओभरहरू पनि राम्रो नै आउँछ, पोजिटिभ आउँछ भने चाहिँ हामीले 940देखि 990सम्मको टार्गेट राख्न सक्छौँ। यो स्विङ ट्रेडको लागि होइन, आज किनेर एक हप्तामा के भयो भनेर हेर्नुहुन्छ भने यो स्टक होइन, आज किनेर 3 महिना जति होल्ड गर्नुहुन्छ भने चाहिँ राम्रो रिटर्न दिन सक्ने चान्सेस छ। यो एसेन्डिङ वेमा माथितिर गइरहेछ, यसको टार्गेट चाहिँ मिनिमम यो 990सम्मको टार्गेट राख्न सक्नुहुन्छ। र हाम्रो म्यानुफ्याक्चर सेक्टर पोजिटिभ हुँदै गर्दा हाम्रो अल टाइम हाई नलाई पनि ब्रेक गरेर माथि नै जाँदै गर्दाखेरि शिवम, जिसिआइएल, सोनाहरू खासै बढिरहेको छैन र यिनी तिनवटा मध्ये सबैभन्दा बेस्ट सेटअप भनेको शिवममा देखिन्छ, फन्डामेन्टल पनि र टेक्निकल पनि। वाचेसको लागि पोजिसनल ट्रेडको लागि बाई जोनमा क्याच गर्नु होला, 640को आसपासमा अथवा 50कै आसपासमा आउँछ भने क्याच गर्न सक्नुहुन्छ है त। अर्को वाचेसको लागि तमरमा मैले राम्रो सेटअप देखाएको छु, टेक्निकल हो, यसमा अरू कुरा केही पनि देखाएको छैन। टेक्निकलमा बिग भोल्युम छ डिमान्ड जोनमा, यो रिटेलरको भोल्युम चाहिँ हुँदैन है, रिटेलरको भोल्युम हुँदैन, स्मार्ट मनीहरू छ तर यिनीहरूले आफ्नो कित्ता जबसम्म बोरा भरिँदैन, कित्ता एकुमुलेसन हुँदैन तबसम्म मार्केट माथि जाँदैन। यो एरियामा बाई जोन भनेको 430देखि 450को आसपासमा बाई गर्नु होला। 423 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले यसलाई पनि बाई गर्न सक्नुहुन्छ। सर्ट स्विङको लागि होइन, पोजिसनल ट्रेड 3 महिना होल्ड गर्छु भन्ने हिसाबले यसलाई पनि बाई गर्न सक्नुहुन्छ है त। र अर्को नन लाइफ सेक्टरको कुराकानी गर्नुपर्दा नन लाइफ सेक्टरमा अहिले सिनारियो राम्रो छ। नन लाइफ सेक्टरको कुराकानी गर्नुपर्दाखेरि नन लाइफ सेक्टरले एउटा यो अर्डर ब्लक थियो, यो एरियालाई क्लियर कट ब्रेकआउट गरिदियो। यो हामीसँग यो अर्डर ब्लकलाई, बेरिस अर्डर ब्लकलाई क्लियर कट ब्रेकआउट गरिदिएको छ र माथि नै सस्टेन गरेको छ। नन लाइफ सेक्टर यो बजेट पछि पोजिटिभ भएको सेक्टरमध्ये एउटा नन लाइफ सेक्टर पनि हो र अर्को अदर सेक्टर हो। अदर सेक्टरमा केही करेक्सन देखिएको छ, नन लाइफ सेक्टर बढिरहेछ, नन लाइफ सेक्टरमा बिग भोल्युम आइरहेछ। बिग भोल्युम आउनु सप्लाई जोनको आसपासमा भने त्यो एरियामा अलर्ट चाहिँ हुनु पर्यो। यो एरियामा भोलि अथवा यो एरियातिर रिजेक्सन खायो भने यो एरियामा प्रफिट भएकोलाई बुक गर्नु होला। यो एरियालाई पनि क्लियर कट ब्रेकआउट गरेर सस्टेन गर्छ भने चाहिँ हामीले यो एरियाभन्दा माथिसम्मको पनि टार्गेट राख्न सक्छौँ। अहिले त्यस्तो बिग र्याली आउने टाइपको एकुमुलेसन चाहिँ देखिया छैन है। अहिलेलाई यही एरियातिरबाट केही करेक्सन हुने हो कि जस्तो सिनारियो देखिरहेछ। दुईवटा एरियामा वाच गर्नु पर्यो, जबसम्म यो एरियालाई ब्रेक गर्दैन तबसम्म लिक्विडिटी पाउँदैन। लिक्विडिटी पाइसकेपछि यसरी आएर फेरि जान सक्ने सिनारियो हुनसक्छ है, यसरी जान सक्ने सिनारियो हुन्छ। यो एरिया ब्रेक नगर्दासम्म लिक्विडिटी पाउँदैन। यो एरियालाई ब्रेक गरेर लिक्विडिटी पाएर ट्र्याप गरेर केही करेक्सन गरेर फेरि जान सक्ने सिनारियो हुन्छ। एउटा यो अर्डर ब्लकसम्मको हामीले लगभग लगभग 12,611सम्मको एउटा टार्गेट राख्न सक्छौँ। यो एरियामा क्लियर कट ब्रेकआउट गरेर सस्टेन गर्छ भने यो एरियासम्म टार्गेट राख्न सक्छौँ। यो एरियामा ट्र्याप हुन्छ, सिङ्गल क्यान्डल माथिको लिक्विडिटी लिन्छ भने केही करेक्सन गरेर माथि जान सक्ने सिनारियो हुन्छ। नबढेको छ, डिमान्ड जोनमा भएको, फन्डामेन्टल पनि राम्रो छ, खासै बढेको छैन भने नन लाइफहरू हेर्न सक्नुहुन्छ है। फन्डामेन्टल पनि राम्रोमै जानु होला, किनभने नन लाइफ सेक्टर पोजिटिभ नै देखिन्छ है त। इन्डिकेटरहरू हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डहरू के छ भनेर हेरौँ। बोलिन्जर ब्यान्डमा पनि के छ त, भोलाटिलिटी छ, आरएसआईमा पनि आरएसआईमा पनि मोमेन्टम छ, सबै कुरा सिनारियो देखिरहेछ। आरएसआई 75मा छ भने मार्केटमा दम छ भन्ने कुरा हुन्छ। हामी 90 भन्दा माथि गयो भने मात्रै अलर्ट हुन्छौँ। 75मा त्यति धेरै डराउनु पर्ने सिनारियो चाहिँ हुँदैन है। पार्टिकुलर स्टकमै 60भन्दा माथि आरएसआई छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ भने चाहिँ त्यो स्टक पिक गर्न सक्नुहुन्छ है त। अर्को हाइड्रो पावर सेक्टरमा वाचेसको लागि एचएचएल पनि हेर्न सक्नुहुन्छ है। अब सब अरू अरू सेक्टर चलिरहेछ, जस्तै अदर्स चल्यो, अनि नन लाइफ चल्यो, लाइफ चल्यो, फाइनेन्स चल्यो, हाइड्रो चलिरहेको छैन। हाइड्रो चल्दाखेरि यो स्टक बढ्दै बढ्दैन भन्ने चाहिँ हुँदैन है। यो स्टक पनि बढ्न सक्ने चान्सेस हुन्छ। वाचेसको लागि एचएचएल पनि हेर्न सक्नुहुन्छ, मस्त एकुमुलेसन भइरहेछ। अब नयाँ लो बनाउन जाँदैन, टाइट एउटा स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। लगभग लगभग हजुरले यो एरियालाई स्टप लस राखेर बाई गर्नु होला है। स्टप लस चाहिँ यहाँनिर 344 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्छु भन्ने हिसाबले एचएचएल पनि बाई गर्न सक्नुहुन्छ है। अर्को चाहिँ एसपिडिएलमा पनि सिनारियो राम्रो छ है। एसपिडिएलमा पनि सिनारियो राम्रो छ। एसपिडिएलमा यो अप ट्रेन्डमै छ है, च्यानललाई ब्रेकडाउन गरेको छैन, चेन्ज अफ क्यारेक्टर पनि भएको छैन। अप ट्रेन्डमा लागेको स्टकलाई हामीले पुल ब्याकमा बाई गर्ने भन्छौँ। यो इन्स्टिट्युसनल टाइपको क्यान्डल बिलो 385 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्छु भन्ने हिसाबले यसलाई पनि बाईको लागि हेर्न सक्नुहुन्छ है त। नेप्सेको कुराकानी लगभग लगभग यति नै भयो। सेक्टर वाइज कुराकानी गर्दाखेरि नन लाइफमा राम्रो देखिरहेछ। अब बढिसकेको स्टकभन्दा नबढेको स्टकहरू हेर्दा बेटर हुने भयो। र hydro power sector, development bank र ब्याङ्किङ सेक्टरहरूमा पनि मोमेन्टम आउन सक्ने चान्सेस छ। ढिला चाँडो पालै पालो सबै स्टकहरू चल्छ, सबै सेक्टर चल्छ र किनेर अहिले किनेर 2 महिना साउन्डसम्म होल्ड गर्नुभयो भने चाहिँ बेटरै हुने जस्तो देखिरहेछ। अब यो एरियामा ब्याड न्युजहरू सबै पचाइसक्यो मार्केटले, बजेटको ब्याड न्युज पनि पचाइसक्यो। अब 56 जनाको लिस्ट थियो, त्यसलाई पनि मार्केटले लगभग पचाइसक्यो। अब मार्केटमा त्यस्तो नेगेटिभ न्युजहरू खासै केही पनि छैन।
क्यासमा बस्नु भन्दा पनि बाई नै गरेर डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो स्टक बाई नै गर्नुभयो भने चाहिँ बेटर हुन्छ है त। र हामीसँग जोडिन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। 9804483894मा वाट्सएप गर्नुहोला। र अब आउने हाम्रो सन्डेदेखि है, अब आउने सन्डेदेखि चाहिँ, अब आउने सन्डे भनेको 24 गते सन्डेदेखि चाहिँ हाम्रो basic to advance smart money कन्सेप्टको class हुँदैछ। फिजिकल पनि हुन्छ, फिजिकल कोटेश्वर नेप्से ट्रेडिङमा हुन्छ। फिजिकल चाहिँ बिहान 8 देखि 9, साँझ 5 देखि 6 हुन्छ। र अनलाइन पनि अब आउने सन्डेदेखि नै हुन्छ। अनलाइन चाहिँ 8 बजेदेखि 9 बजेसम्म हुन्छ। र यसमा अनलाइनमा हजुरहरूले रेकर्डेड भिडियो पनि पाउनुहुन्छ, एक वर्ष बाई सेल रिकमेन्डेसन पनि पाउनुहुन्छ र बोनसको रूपमा बाई सेल रिकमेन्डेसन भयो। र हामीले प्राइस एक्सन बेसिकदेखि नै जिरो लेभलदेखि नै हिरो लेभलसम्म सबै सिकाउँछौँ। बेसिकमा क्यान्डल भयो, support resistance, trend line, chart pattern, indicator र रिस्क म्यानेजमेन्ट र इन्डिकेटर बेस स्ट्राटेजी, 100%, 200%, 300%, मार्केट लिडर स्टकहरू कसरी पत्ता लगाउने, सुपर पर्फर्मर स्टकहरू कसरी पत्ता लगाउने, त्यस्तो त्यस्तो स्ट्राटेजीहरू हामीले सिकाउँछौँ। र स्मार्ट मनी कन्सेप्टमा चाहिँ इन्स्टिट्युसनल मार्केटमा मार्केट बढाउनु छ, घटाउनु छ, मार्केटमा बिग मनीको हात हुन्छ है। 60% इन्स्टिट्युसनलहरू हुन्छ र 40% रिटेलर हुन्छ। रिटेलर भनेको हामी हो। मार्केटलाई बढाउनु छ कसले? इन्स्टिट्युसनलले गर्छ। इन्स्टिट्युसनल लागेको स्टकहरू पत्ता लगायौँ भने तिनीहरू इन्ट्री भएको एरियामा सँगै इन्ट्री गर्न सक्छौँ, तिनीहरू एक्जिट भएको एरियामा सँगै एक्जिट गर्न सक्छौँ। नेप्से बढोस् नबढोस् र हामी स्मार्ट मनी कन्सेप्ट सिकाएको छौँ भने इन्स्टिट्युसनलाई फलो गर्न सक्छौँ र तिनीहरू इन्ट्री भएको एरियामा सँगै इन्ट्री गर्न सक्छौँ, तिनीहरू एक्जिट भएको एरियामा सँगै एक्जिट गर्न सक्छौँ। हामी मार्केटलाई प्रेडिक्ट गर्दैनौँ, मार्केटमा रियाक्ट गर्छौँ है। हामीले स्मार्ट मनी कन्सेप्टमा market character and structure, sector, NEPSE sector, stock up ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ त्यो आइडेन्टिफाई गर्नलाई market structure, market character and structure mapping गर्नुपर्ने हुन्छ। र पुल ब्याक, भ्यालिड पुल ब्याकको रुल्सहरू सिकाउँछौँ, order block, order flow, fair value gap, point of इन्ट्रेस्टहरू सिकाउँछौँ। लाइभ क्युएनए हुन्छ, इएमए पुल ब्याक स्ट्राटेजीहरू हुन्छ, लङ पोजिसनल, सर्ट पोजिसनल स्ट्राटेजीहरू सिकाउँछौँ, इएमए 950 युजहरू कसरी गर्ने त्यो सिकाउँछौँ र retail market psychology, institutional market psychology, operator market psychology, risk management सबै कुरा जिरो लेभलदेखि हिरो लेभलसम्म सिकाउँछौँ। लगभग लगभग एक महिनाको क्लास हुन्छ। र फिजिकलमा चाहिँ नेप्से ट्रेडिङमा एक दिनको चाहिँ फन्डामेन्टल क्लास पनि सन्दीप सरले लिनुहुन्छ। टेक्निकल चाहिँ म आफै लिन्छु, फिजिकलमा एक दिनको फन्डामेन्टल क्लास सन्दीप सरले पनि लिनुहुन्छ है त। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9857012692मा वाट्सएप पनि गर्न सक्नुहुन्छ र अर्को नम्बर एनसेलको नम्बरमा पनि हजुरले वाट्सएप गर्न सक्नुहुन्छ, यो नम्बरमा पनि वाट्सएप गर्न सक्नुहुन्छ। र हामीसँग जोडिन चाहनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। कमेन्टमा केही पनि लेख्ने कुरा पाउनु भएन भने YESS मात्रै लेखिदिनु भयो भने पनि हुन्छ, अथवा आफूसँग भएको स्टकहरूको नाम मात्रै लेखिदिनु भयो भने पनि हुन्छ। र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। Thank you सबैजनालाई।